रेड क्रस सोसाइटीका पूर्व केन्द्रीय उपाध्यक्ष भक्त खवासज्यू।
नेपाल भारत मैत्री सङ्घ।
हाम्रो उद्देश्य यो टुरिज्मलाई प्रमोट गर्ने भन्ने हाम्रो एउटा इन्टेन्सन पनि हो र टुरिज्मलाई यो अनगोइङ प्रोसेसमा अहिले विश्वभरमा एउटा नारा पनि छ। जस्तै यहाँहरूले कतिको आर्टिकल हेर्नु भएको छ छैन होला, साउथ एसियाको टोटल इन्कम, साउथ एसियन कन्ट्रीहरूको टोटल इन्कम चाहिँ 35% टुरिज्ममै बेस भइरहेको छ। भनेपछि टुरिज्मले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। हाम्रो आफ्नो उद्देश्य भन्दा पनि अन्तर्राष्ट्रिय जगतमै र मयौँ भन्ने शक्तिशाली देशहरूमा पनि टुरिज्मको चाहिँ नि जब मुलुकको चाहिँ राष्ट्रिय योजनाहरू बन्छ, बजेटहरू बन्छ अथवा चाहिँ नि इकोनोमिक स्ट्याटिस्टिक्सहरू डेभलप हुन्छ, टुरिज्मलाई चाहिँ नि विश्वभरमा पहिलो प्राथमिकतामा लिने गरेको छ। मलाई लाग्छ आज हामीले यस सभाले, यो हाम्रो कार्य समितिले हाम्रो दुईटा माननीय सांसदज्यूलाई हामीले पाएका छौँ। यो हाम्रो चाहिँ नि दैनिक जीवनमा इन्डिया र नेपालको चाहिँ नि आवत जावत हुन्छ, हामीले जानु पनि पर्ने हुन्छ, उहाँहरूले यता आउनुपर्ने पनि हुन्छ। किनभने हाम्रो सम्बन्ध अघि पूर्व सांसदज्यूहरूले राखिसक्नुभयो, जुन सम्बन्ध छ हाम्रो इन्डिया र नेपालको जुन सम्बन्ध छ, यो सम्बन्धलाई चाहिँ मलाई लाग्छ उहाँले भन्नुभयो नि यो हामीले कहिले पनि यसलाई चाहिँ नि इभन यसलाई थेसिसै लेख्नु पर्यो भने पनि मलाई लाग्छ पिएचडी गर्ने साथीहरूले, थेसिस गर्ने साथीहरूले यसलाई चाहिँ यहाँ टुङ्गे भनेर भन्न सक्नुहुन्न। किनभने यो त अनगोइङ रिसर्च र अनगोइङ प्रोसेस हो। हिजो हाम्रो पुर्खाले भोग्दै आएको कुराहरू थियो, आज हामीले भोग्दै आएका छौँ। भोलि हामीभन्दा अलि पछिको पिँढीले पनि यही हाम्रो चाहिँ इन्डिया र भारतको सम्बन्धलाई लिएर हिँड्नुपर्ने परिस्थिति हुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण आज यस भेलालाई जुन यहाँहरूले धेरैजना साथीहरूले राख्नु भएको छ, साथीहरूले राखेको कुरामा माननीयज्यूहरूले पक्कै पनि उठाइदिनु नै हुन्छ। तर यो हाम्रो साथीहरूको मात्रै होइन, मेरो पनि व्यक्तिगत हो। यो हामी रात दिन इन्डिया जाने मान्छेले केही कठिनाइ भोगेका छौँ र त्यो कठिनाइ चाहिँ मैले आजको यो सभामा यो हाम्रो सेमिनारै भन्छु, सेमिनारमा चाहिँ हामीले कतिपय कुरो चाहिँ पहिलेको कुरा पनि गर्न मिल्दैन, तर पनि हामीले यसलाई सहजीकरण होस् भन्ने हिसाबले चाहिँ लिनुपर्छ। र केही कुराहरू यसमा हामीले अनुभव पनि गरेका छौँ, जस्तो टुरिज्मको कुरा अघि माननीय टुरिज्मलाई आज नेसन वाइड मेचीदेखि महाकालीसम्म नै यो प्रमोट गर्नुपर्छ। मैले एउटा सानो अनुभव यहाँहरूलाई राख्छु। मैले मेरो आँखा चेकअप गर्नलाई बिर्ता बजारमा त्यो आँखा हस्पिटलमा गएँ। आँखा हस्पिटलमा जाँदाखेरि त्यहाँको भारतीय धेरैजना त्यो आँखा चेकअप गर्ने बिमारीहरूलाई भेटेँ। त्यहाँ बसिरहने क्रममा उहाँहरूले के भनेर भन्नुभयो भने, नेपाल यति राम्रो ठाउँ छ, हामीले यो आँखाको चाहिँ यो अपरेसन गरेर हेर्न भएपछि हामीले चाहिँ तपाईँहरूको यो कोशी यो के अरे मेचीको चाहिँ यो पाथिभरा भयो, यो कन्याम भयो, यो हाम्रो सूर्योदय भयो, यो हेर्ने हामीले इच्छा गरेको छौँ भने एउटाले त्यसबिच साथीले के भनेर फ्याट्ट भन्दै भने, होइन बस्ने त भनेर भनेको तर पैसै ल्याउन दिएन, उताबाटै ल्याएको पैसा पनि बर्डरमै छिनिदिन्छ भने। अब यो कति मार्मिक र एउटा चाहिँ नि एउटा मनमा छुने कुरा आयो कि उहाँहरूले हामीलाई हेर्दाखेरि एउटा मित्रको रूपमा, एउटा भनौँ न सहकर्मीको रूपमा अथवा हरेक हिसाबले एउटा चाहिँ नि रिलेसनको रूपमा हेर्नु भएको छ। तर सँगसँगै त्यो एउटा चुनौती के आइदियो भने पैसा चाहिँ ल्याउन पाउँदैन। पैसा ल्यायो कि अब कसले छिन्छ त्यो चाहिँ नभनौँ, अब यताकोले छिन्छन् कि उताकोले छिन्छन्, तर समस्या चाहिँ त्यो छ कि अब 25,000 रुपियाँ भन्ने एउटा तोकेको छ गभर्मेन्टले।
अहिले बढाइसक्यो, $5,000।
अब होइन डलर आफ्नो ठाउँमा होला, तर अब सबैले डलर लिएर त
त्यो कुरै पनि लागू गरेको छैन, प्रशासनले लागू गरेको छैन, के
छैन छैन,
यसकारण डलर भनेको चाहिँ इन्टरनेसनल बोर्डरबाट आउँदाखेरि लिएर आउने फेसिलिटी होला,
त्यो मुखले मात्रै
हो डलरको कुरै हुँदैन नि यहाँ त, भारतीय रुपियाँ भन्नु पर्यो।
तर अब हामी चाहिँ नि
भारतीय रुपियाँ बराबर त्यति बराबरको हो।
अब डेली हामीले चाहिँ नि
मौखिक छ तर लागू छैन।
हो अब डेली हामीले चाहिँ यही बाटोमा चाहिँ हामीले प्लाइ गर्नुपर्ने हुन्छ।
उहाँलाई सक्न दिउँ न, उहाँलाई सक्न दिउँ।
त्यसले गर्दाखेरि माननीयज्यूहरूलाई यो 25,000को जुन सीमा छ नि, यो 25,000को सिमानाले चाहिँ 1 लाखको सिमानामा लाँदाखेरि चाहिँ नि मलाई लाग्छ केही पनि फरक पर्छ जस्तो लाग्दैन।
लु अध्यक्षज्यू आइपुग्नु भयो।
जस्तो टुरिज्मको कुराहरू अघि साथीहरूले गर्नुभयो, चियाको टुरिज्मको कुरा गर्नुभयो। अहिले इन्डियामा पनि अहिले इन्डियन गभर्मेन्टले, स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले के भनेको छ भने टी गार्डनभित्र पनि टुरिज्मको कन्सेप्ट लिएर आएको छ। Tourism in short in tourism भन्ने आएको छ। र अहिले आसाम सरकारले पनि के गर्दैछ भने मैले पाएको नयाँ इन्फर्मेसनमा चिया बगानभित्र पनि टी स्टेटभित्र पनि हर्स रेसिङ कोर्सेसहरू राख्दैछ। मतलब टुरिज्मलाई कसरी बढावा दिन सकिन्छ, क्यासिनो आफ्नो ठाउँमा होला होइन, अरू कुरा आफ्नो ठाउँमा होला, तर हर्स रेसलाई पनि अहिले आसाम सरकारले घोडा दौडलाई पनि चाहिँ एउटा टुरिज्मको रूपमा चिया बगानभित्र लाने चाहिँ एउटा अवसर दिएको छ। अब यस्ता धेरै चुनौतीका कुराहरू छन्। अघि मैले यहाँहरूलाई सुनाएँ नि, एउटा आँखा अस्पतालमा भएको बिमारीको चाहिँ एउटा उसको आफ्नो गुनासो पनि हो र उसको नेपालमा घुम्ने इच्छाको कुरो पनि हो। अब यस्ता कुरालाई पनि सरकारले सम्बोधन गर्नुपर्ने परिस्थिति चाहिँ छ। तर मलाई लाग्छ एकै दिनमा, अब इङ्ग्लिसमा भनाइ छ नि, Rome was not built in a day, एकै दिनमा हुने कुरो पनि हो होइन यो। तर यसको चाहिँ नि क्रमिक रूपमा चाहिँ नि माननीयज्यूहरूले, सम्पूर्ण स्टेक होल्डर साथीहरूले, इभन हामीले पनि, पत्रकार साथीहरूले पनि यी आवाजहरूलाई उठाइ नै लिएर जानुपर्छ। र यो कुरालाई चाहिँ नि मलाई लाग्छ यसरी नै हामीले पोलिसी लेभलमा जनमानसमा चाहिँ नि यो एउटा मेसेजको रूपमा चाहिँ दिनुपर्ने पनि देखेको छु। र अर्को इस्यु पनि के आइराखेको छ भने यो इन्डियन उता पारी साथीहरूको, व्यवसायी साथीहरूको अथवा भारतीय अर्को काउन्टर पार्टको पनि भनाइ के छ भने यो काँकरभिटा बोर्डर चाहिँ नि 24 घन्टा नै खुला हुनुपर्छ भन्ने पनि उहाँहरूको जिज्ञासा छ। किनभने एसियन इन्टरनेसनल हाइवे भएको छ। अब इन्टरनेसनल हाइवेको नर्म्सभित्र आइसकेपछि बोर्डर क्लोज गर्न पाइँदैन। त्यसले गर्दाखेरि यो पनि माननीयज्यूहरूलाई चाहिँ नि यो काँकरभिटा नाकालाई चाहिँ नि 24 घन्टा खोल्ने चाहिँ नि एउटा प्लान पनि हुनु पर्यो। अब त्यसको लागि पूर्वाधार, इमिग्रेसनको कुराहरू आयो, सेक्युरिटीको कुराहरू आए, अब त्यो आफ्नो ठाउँमा हुन्छ। तर बाटो मलाई लाग्छ 24 घन्टा चाहिँ नाका खोल्ने भएपछि मलाई लाग्छ एरिया डेभलपमेन्ट आफैले त्यसलाई चाहिँ एउटा स्पिड नै क्याचअप गर्छ। अर्को कुरो पारीहरूको साथीहरूको, इन्डियन साथीहरूको भनाइ पनि के छ भने अहिले भेहिकलको कुरो त आइहाल्यो, उहाँहरूको भनाइ के छ भने जुन जस्तो हामीलाई चाहिँ नि नेपाल भारत मैत्री सङ्घको कार्ड हामीले बोकेका छौँ, हामी जो जो मेम्बर छौँ, उहाँहरूको भनाइ के छ भने इन्डियाको पार्टबाट पनि इन्डियन जुन कार्ड छ, इन्डियन के भन्छ हामी नेपाल भारत मैत्री सङ्घमा भारत भन्छ, उहाँहरूले के के साथीहरूले चाहिँ आउनु भएको रहेछ यो रुटबाट, तर यो रुटबाट चाहिँ हाम्रो पुलिसले लिएर हाम्रो चाहिँ भन्सारले त्यो कुरोलाई चाहिँ मान्यता यो त नै होगा, ये रखे ये नै होगा भनेर भन्नुभयो।
भारत नेपाल
त्यस कारण यो कुरोलाई पनि एउटा गिभ एन्ड टेकको प्रोसेसमा चाहिँ नै लानु पर्छ। त्यस कारण हामी पनि अहिले इन्डिया जान्छौँ, हस्पिटलमै जान्छौँ, मन्दिर जान्छौँ होइन। हामी चाहिँ पहिले के गर्छौँ भने गौरवको साथ गोजीबाट निकालेर चाहिँ नि नेपाल भारत मैत्री सङ्घको कार्ड देखाउँछौँ। त्यसले हामीलाई बेनिफिट पनि दिएको छ। त्यस कारणले उनीहरूले पनि त्यो चाहिँ चाहन्छन् कि त्यो चाहिँ हाम्रो पार्टबाट कता चाहिँ अब हाम्रो अलिकता डिबेटमा हामी कमी भएको हो कि अथवा हामीले त्यो कुरोलाई चाहिँ अलिकति पब्लिसाइज गर्न नसकेको हो कि, यो कुरोलाई पनि अब भनौँ न यस्तै गोष्ठीबाट यो सिक्दै जाने गर्दै जाने हो। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि हाम्रो उता इन्डियाको साथीहरूलाई गुनासोलाई पनि हामीले अलिकति एड्रेस गर्नै पर्ने हुन्छ। र अन्तमा अब हामीले एउटा अघि हामीले यो कार्यक्रममा चाहिँ मैले अघि हाम्रो चन्द्र पौडेलजीलाई पनि भन्नुभएको थियो, हामी धेरै धेरै नेपाल परिवार नियोजन सङ्घका सदस्यता पनि छौँ, साथीहरू पनि छौँ। धेरै हामीले चाहिँ जेन्डरमा पनि काम गरेको छौँ, अबर्सनमा पनि काम गरेको छौँ, युथ मोबिलाइजेसन पनि काम गरेका छौँ। र हाम्रो मात्रै एउटा यो संस्था हो, मैले यहाँलाई जानकारी दिनु खोज्छु, हाम्रो मात्रै नेपाल परिवार नियोजन सङ्घ यस्तो संस्था हो, IPPF भन्छ, इन्टरनेसनल प्लान्ड पेरेन्टहुड फेडरेसन। त्यसले।